चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशी अनि जयप्रकाश गुप्ता कुनै बेला काङ्ग्रेसका भेटरान नेता, पटक पटक मन्त्री भए, रोजेका मन्त्रालय लिए। उनीहरूको माग पूरा गर्न गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला अनि शेरबहादुर देउवा लगायत नेता बाध्य हुन्थे। काङ्ग्रेसको सङ्गठनमा एक छत्र प्रभाव जमाएका यी नेताहरू पालै पालो भ्रष्टाचारी साबित भए र जेल पुगे। सबैभन्दा पहिले वाग्ले भ्रष्टाचारी साबित भए, करिब 1.5 वर्ष जेल बसे। त्यसपछि पालो आयो खुमबहादुर खड्काको, उनी पनि जेल बसे। तेस्रो नम्बरमा परे जेपी गुप्ता। गुप्ताको मुद्दामा सर्वोच्चले फैसला सुनाउँदा त उनी सञ्चार मन्त्री नै थिए। फैसला सुन्न झन्डा फहराउँदै सर्वोच्च पुगेका उनी त्यहीँबाट जेल चलान भए। केही महिना अघि मात्रै सर्वोच्चले नै गोविन्दराज जोशीलाई पनि भ्रष्टाचारी ठहर गरिदियो। पटक पटक मन्त्री भएर अकुत सम्पत्ति आर्जन गरेको आरोपमा उनीहरू विरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो, जसमा सर्वोच्च अदालतले समेत कसुर गरेको ठहर गरिदियो। उनीहरूले भन्ने गरेका छन्, आफूहरूमाथि राजनीतिक प्रतिशोध साधियो। कुनै पनि मुद्दामा पक्राउ पर्ने र सजाय तोकिने नेताहरूले प्राय यस्तै भन्छन्, उनीहरूले पनि भनिदिए। अचम्म त के छ भने भ्रष्टाचार मुद्दामा 1.5 वर्ष सजाय भोगेर 2070 असोजमा चारखाल अड्डाबाट बाहिरिँदै गर्दा समर्थकले खुमबहादुर खड्कालाई भव्य स्वागत गरे, मानौँ कि उनले चुनाव जितेका हुन्। तिनै खड्कालाई काङ्ग्रेस कार्यकर्ताले 13औं महाधिवेशनमा दोस्रो नम्बरमा केन्द्रीय सदस्य समेत चुने। काङ्ग्रेसका यी नेताहरूसँगै भ्रष्टाचारी ठहर भएका अर्का पूर्व मन्त्री हुन् राप्रपाका तत्कालीन वरिष्ठ नेता रविन्द्रनाथ शर्मा। विशेष अदालतले शर्मालाई 2069 असोजमा भ्रष्टाचार मुद्दामा सजाय तोक्दा शर्माको भने निधन भइसकेको थियो। उनको निधन भएकाले जेल त बस्नु परेन, तर स्रोत नखुलेको सम्पत्ति भने जफत गर्न अदालतले सरकारलाई निर्देशन दियो। विशेष अदालतले भ्रष्टाचार मुद्दामा सजाय तोकेका कतिपय नेताका मुद्दा अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छन्। विशेषको फैसला सर्वोच्चबाट सदर भए भ्रष्टाचारको आरोपमा जेल पर्ने नेता र पूर्व मन्त्रीको सङ्ख्या अझ बढ्नेछ। त्यसो त नेपालमा भ्रष्टाचार हुन थालेको निकै पहिलेदेखि नै हो। राणाकालमा राणाहरूले जे चाहन्थे त्यही हुन्थ्यो। पछि राजाहरूको हालीमुहाली चल्यो। राजाहरूको नाममा पञ्चहरूले समेत तर मारे। जब बहुदल आयो, प्रजातन्त्रका लागि सङ्घर्ष गरेका नेताहरूले पनि भ्रष्टाचार गर्न सिक्दै गए। सत्ता टिकाउन र भत्काउन पनि नेताहरूले भ्रष्टाचार नै गर्न थाले। कतिपय नेता त भ्रष्टाचार सहितका विभिन्न फौजदारी मुद्दामा पनि समातिए, जेल परे, जरिमाना पनि तिरे। तर कतिपय यस्ता नेता छन् जो सत्ता, शक्ति र पावर सेयरिङका कारण उन्मुक्ति पाइरहेका छन् र अझै पनि झन्डा हल्लाइरहेका छन्।